क प्रणामी हो गुरुजी भनेछ उसले, सोचिवरी विचार गरेर क प्रणामी भन्छ। तपाईँहरू कुन प्रणामी? हामी पनि क प्रणामी हो। क प्रणामीमै आउनुभयो। क ख ग घ अ ब भन्नुभयो, त्यसमध्येमा क प्रणामी हो। हो। अब गुरुजीको अर्थमा चाहिँ क प्रणामी भनेको कर कापमा भएर भएको प्रणामी, कर कापमा भएर नि त। अब घरकाले सबैले कन्ठी बाँधिसके पछि के हेरेको, बकुल्लाको जमातमा काग जस्तो कन्ठी बाँध, ल बाँध्यो बाँध्यो भनेर भाटी तन्काइदिएको अर्काको लागि, कर कापमा परेर हो त्यो क प्रणामी। ख प्रणामी भनेको चाहिँ खत्तम प्रणामी। प्रणामी त हुँ भन्छ तर धुवाँ उडाउँदै हिँड्छ, के के जाति चेप्दै र तान्दै हिँड्छ ओठमा, हो त्यो चाहिँ खत्तम प्रणामी। ग प्रणामी भनेको झन् गए गुज्रेको, कोही कोही त्यस्ता छन्, हाइवे पनि सानो हुन्छ उसलाई हिँड्नलाई, प्रणामी हो भन्न छोड्दैन, केही बाँकी राख्दैन, कोही कोही त्यस्ता पनि छन्। हो ती भए ग प्रणामी। घ प्रणामी भनेको चाहिँ घरमै बसिराख्ने प्रणामी। बितक होस् कि 108 पारायण होस् कि गुरुजन आचार्य महाराज श्री आउन् कि जोसुकै आउन्, उसलाई मतलब छैन, घर छोड्दैन, प्रणामी हो भन्न पनि छोड्दैन, त्यो चाहिँ घ प्रणामी। अनि ह प्रणामी भनेको चाहिँ होहोरेमा लागेर हुने प्रणामी, होहोरेमा लागेर त ठुलो ठुलो पारायणमा कन्ठी बाँध्नेको लाइन रेलभन्दा लामो हुन्थ्यो। अनि आमामामामा यो के को लाइन हो भनेर एउटाले आएर सोध्यो, यहाँ त ठुला गुरुले ठुलो मन्त्र दिँदैछन् अरे, हो र भन आएर ठ्याक्क बसिहाल्यो लाइनमा। के गर्नुपर्छ के गर्नु के अत्तो पत्तो छैन। अनि बान्दिले पनि भेडाले दाम्लो बाख्रालाई बाँधिए जस्तो टुई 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 बाँधेको छ, बसेको छ, छोडिदिए गए। ती 15 दिन 20 दिनभित्र ती कन्ठी कता गए थाहा छैन, 50%ले त उतिखेरै फाले। त्यस्ता पनि हुन्, ती होरेमा लागेर हुने प्रणामीहरू ती भए। अनि ब प्रणामी भनेको चाहिँ बुझेर हुने प्रणामी, बुझेर जति आएका डाउट क्लियर गरेर प्रश्न उत्तरी गरेर जब आफूलाई भित्रबाट आत्माले कन्भिन्स गर्दछ, सेटिस्फाई हुन्छ, अनि मैले चाहिँ मेरा आत्मा कल्याणको लागि यो लिनै पर्ने रहेछ, मेरा लागि यो आएको रहेछ भनेर बुझेर लिएको छ उसले भने उसले मात्रै अब माल पाएर चाल पाउँछ, त्यसको कदर पनि गर्छ। त्यसले गर्दा तिमी कुन प्रणामी भनेको छ? हामी कुन हौँ? हामी चाहिँ कुन चाहिँ रहेछौँ? ब प्रणामी रहेछौँ। बल्ल बल्ल बुझ्ने कृष्ण कन्हैया लाल कि कन्ठी त उहिले बाँधेको, अहिले पनि बल्ल बल्ल बुझिसकेका छैन, त्यस्ता ब प्रणामी पनि हुन्छन्। र यसरी यहाँ तिमीले विचार गर्नुपर्छ भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ र बडा दुःख मान्दै रुनुभयो। अब के भन्नुहुन्छ त भन्दा, अब मेहर देखो श्री राज की जो भेज दिए तुमको, हमारी तरफ देखिया हम तो डुबे संसार मो। अब राज्यको कृपा भयो र कृपा गरेर हजुरलाई मेरो घरमा मेरो दरमा पठाइदिनु भयो मेरो जागनीको लागि। राज्य महाराजले म त चुर्लुम्मै डुबेको रहेछु मायामा, अब धनीले तपाईँलाई पठाइदिनु भयो, अब म धन्य भएँ। इन भान्त की चर्चा भई सब मिल घर के साथ, सब आए चरणौँ लगे जो धनिए पकडे हाथ। जसको दिल दिमाग परमात्माले हात भनेको दिल दिमाग रूपी हात परमात्माले पक्रिनु भएको थियो। ती सबै आएर प्रेमसँगले चर्चा सुन्न थाले। उता चर्चा सुनेका छन्, यता सेवा पनि गरिरहेका छन्। उनकी धर्मपत्नी बडा प्रेमले सेवा गर्नुहुन्थ्यो र यसरी चर्चामा कुनै विघ्न बाधा गर्नु भएन, प्रेमसँगले चर्चा। काहीँ त्यस्तो ब्रह्मज्ञानको कुरा हुँदैछ भने अर्धो काम अरूले पनि गरेर चर्चा श्रवण गर्न कसैले बाधा गर्नु हुँदैन। कृष्ण कन्हैया लाल की। र एउटा घरमा बुहारी बिहे गरेर ल्याएछ, हेर्नुहोस् है त। अब बुहारी चाहिँ अलिक घमण्डी टाइपकी रहेछन्, अहङ्कारी टाइपकी, काम गर्न पटक्कै मन नपर्ने। अब ल्याउनु त ल्याइयो बुहारी, ल्याउने बित्तिकै गाली गर्न पनि मिलेन, अब गर्छिन् होला भनौँ, कामै गर्दिनँ, घरै बढार्दिनँ। अनि अब सासु आमाले बढार्न थाल्नुभएछ, मैले बढारेको देखेर बा उसले बढार्छ कि भनेर सासु आमाले खुइ खुइ बढार्न थालेछ। आज भोलि 3 दिनसम्म छोराले पनि विचार गर्यो, अँ बढार्ने कुरै छैन। आमालाई पनि अब म बरु म बढारिदिनु पर्यो भनेर आमा आमा म बढार्छु ल्याउनु भन्छ, ऊ मोबाइल हेरेर बसेकी छ।
म बढार्छु, ल्याउनु ल्याउनु भनेर छोरो, होइन होइन तिमीलाई दुःख हुन्छ बाबु, मै बढार्छु भन्नुहुन्छ आमा। छोरा भन्छन् म बढार्छु, ल्याउनु न यता। आमा भन्छ मै बढार्छु। दुईजनामा पुरै घमासान छ। बुहारी चाहिँ आएर भयो त कति हल्ला गरेको, आज तपाईँ बढार्नु, भोलि उसले बढार्छ। त्यति गर्दाखेरि कतै बढार्छ कि भनेर त्यसो भन्छ। हो, त्यस्ता हुन्छन् कोही कोही घरमा। तर यहाँ हाम्रो बडा प्रेमसँगले घरका परिवारले सेवा गरेर जयराम भाइलाई श्रीजी महाराजसँग सत्सङ्ग गर्न दिए र प्रेमसँगले यहाँ अब आदर रसोई का किया नहवाए श्री महाराज, बैठाए रसोई मिने आरोगाए श्री राज। अब यत्रो बेर भइसक्यो चर्चा भएको, भोकै आउनुभएको थियो होला, तिर्खै आउनुभएको थियो होला। हे स्वामीजी आउनुहोस्, भोजन गर्नुहोस् भनेर भोजन प्रसादको लागि आग्रह भयो। अनि भोजन प्रसाद बडा प्रेमले बनाएको थियो। अनि यसरी स्वामीजी आउनुभएको, साग पातहरू धेरै हरियो परियो ल्याएर व्यञ्जन बनाएको थियो। बडा प्रेमसँगले श्रीजी महाराजलाई प्रेमसँगले खान दिए र यसरी बल्ल बल्ल अतिथि आउनुभएको, अतिथि देवो भव भन्छन्, परमात्माकै स्वरूप हाम्रो घरमा आउनुभएको छ भनेर प्रेमसँगले सेवा गरे। बैठाए रसोई मिने आरोगाए श्री राज। बडा प्रेमसँगले यसरी आनन्दका साथमा सबैले प्रसाद लिए। यसरी मिठो मिठो बनाएर कोही आएका पाहुनालाई खान दियो भने कोही कोही पाहुना यस्ता हुन्छन् घरै जाँदैनन्, यहाँ त मिठो पो खान पाइँदो रहेछ भनेर त्यही घरमा आसन लगाएर अब जाऊ पनि कता भन्नु, जाऊ पनि भनिसक्नु छैन। एउटा घरमा त्यस्तै भएछ, व्यञ्जन पकाएर बल्ल बल्ल आएका पाहुना भनेर खुवाएको त जानै कुरा गर्दैन नि त, बसेका बसै। अनि घरकाले विचार गरेछन् यो त अति नै भयो, अब आज चाहिँ भात पकाउने बेलामा मलाई आएर भन्नु है तैँले भनेर बाउले छोरालाई भने रहेछ। अनि दिउँसोको भोजन भयो 12-1 बजेतिर, बेलुका अब 2-3 बजेतिर बेलुका के पकाउने बुवा भनेर आएर सोधेछ। अनि पाहुना पनि सँगै बस्या छ, बेलुका फेरि भोजन, अघि भर्खर खाएको होइन पाहुनासँग बसेर, कति खान्छौ तिमीहरू, हामी के राक्षस हो भनेर छोरालाई गाली गरेछ। अब पाहुनालाई सोध के खान्छन् भनेर त्यति भनिसकेपछि अब पाहुनालाई सोद्धा अब खान्छु भनौँ भने राक्षस हुइने रहेछ, खान्छु भनिसक्नुभयो त, होइन होइन भयो अब आज अघि खाइहाल्यो नि, बेलुका नखाए पनि हुन्छ भनेर भन्छन् क्या। त्यसरी पनि मान्छेले व्यवस्था गर्छ। र यहाँ श्रीजी महाराजलाई त बडा प्रेमले स्वागत गरेको थियो। यो प्रेम जहाँ छ त्यस्तो हुँदैन र किनभने यहाँ सत्सङ्ग पनि भएको छ, आत्माको खोराक पनि भएको छ। प्रसाद सबौने ले करी पौडने की अरज, हम न आए पौडने हमारी तो और गरज। प्रसाद लिएपछि हे स्वामीजी एकछिन आराम गर्नुहोस् अब भनेर भने। स्वामीजीले जवाब दिनुभयो, म यहाँ आराम गर्न सुत्न आएको होइन, म त सुतेकालाई जगाउन आएको। कृष्ण कन्हैया लाल की, म त सुतेकालाई चाहिँ जगाउन आएको। र त्यसले गर्दाखेरि यहाँ अब सुत्ने कुरा छैन, छिटो छिटो खाइसकेर काम सक अनि वरिपरिका भक्तजनलाई पनि बोलाओ। अनि यहाँ बडा प्रेमसँगले जागनीको कुरा हुनुपर्दछ, यहाँ जाग्ने र जगाउने कुरा हुनुपर्दछ। सबैले प्रेमसँगले जागो जागो सैयो जगाने वाले आ गए, जागो जागो सैयो
जगाने वाले आ गए, जगाने वाले आ गए, जगाने वाले आ गए, जगाने वाले आ गए, जागो जागो
सैयो जगाने वाले
आ गए, जागो जागो जगाने वाला आ गए, जगाने वाला आ गए, वाले आ गए, वाले आ गए, जगाने वाले आ गए,
गाउनु पर्यो। ताली बजाएर सबैले जागेको परिचय दिनुहोस्। जागो जागो सैयो जगाने वाले आ गए, जागो
जागो सैयो जगाने वाले आ गए।
जय हो, खोइ ताली बजाएको। धाम का दुल्हारा मेरा सतगुरु बनकर आ गया,
धाम का दुल्हारा मेरा सतगुरु बन के आ गया,
धाम का दुल्हारा मेरा सतगुरु बनकर आ गया,
धाम।
सैया जगाने वाला आ गया।
जागो जागो सैयो जगाने वाला आ गया।
अखंड खजाना सतगुरु लाए, अपने साथ को रहे लुटाए।
अखंड खजाना सदगुरु लाए, अपने साथ को रहे लुटाए।
अखंड खजाना सतगुरु लाए, अपने साथ को रहे लुटाए।
अखंड खजाना सदगुरु लाए, अपने साथ को रहे लुटाए।
लुटो लुटो सैया लुटाने वाले आ गए। लुटो लुटो सैया
आने वाले आ गए।
लुटो लुटो सैया लुटाने वाले आ गए।
लुटो लुटो सैयो लुटाने वाले आ गए।
लुटाने वाले आ गए, लुटाने वाले आ गए।
लुटाने वाले आ गए, लुटाने वाले आ गए।
जागो जागो सैया जगाने वाले आ गए।
जागो जागो सैयो जगाने वाले आ गए।
जय हो। अमृत सागर सतगुरु लाए, अपने साथ को रहे पिलाए।
अमृत सागर सतगुरु लाए, अपने साथ को रहे पिलाए।
तारतम सागर सतगुरु लाए, अपने साथ को रहे पिलाए।
तारतम सागर सतगुरु लाए, अपने साथ को रहे
पिलाए। पीलो पीलो सैया पिलाने वाले आ गए।
पीलो पीलो सैयो पिलाने वाले आ गए।
जागो जागो सैया जगाने वाले आ गए।
जागो जागो सैयो जगाने वाले आ गए।
जगाने वाले आ गए, जगाने वाले आ गए।
जगाने वाले आ गए, जगाने वाले आ गए।
जागो जागो सैया जगाने वाले आ गए।
जागो जागो सैयो
ताली बजाउने हात उठाएर पीलो पीलो सैया पिलाने वाले आ गए।
आ गए।
पीलो पीलो सैया आ गए।
पिलाने वाले
जागो जागो सैया जगाने वाले आ गए।
जागो जागो सैयो जगाने
वाले आ गए। लुटो लुटो सैया लुटाने वाले आ गए।
लुटो लुटो सैयो लुटाने वाले आ गए। लुटो लुटो सैयो लुटाने वाले आ गए। जागो जागो सैयो जगाने वाले आ गए।
कृष्ण कन्हैया लाल की, जागने वाले आत्म की। यस प्रकारले बडा आनन्दका साथमा सबैलाई बोलाएर अब फेरि चर्चाको पण्डाल सुरु भयो। श्रीजी महाराजले बडा जोस र आवेशमा चर्चा गर्न लाग्नुभयो र अगाडि भन्नुहुन्छ, तुम्हें माया से काट्ने हम आए इन काज, तुम छोडो मुर्दार को याद करो श्री राज। यो मुर्दारलाई छोड, यो त केही पनि छैन, एकछिनको नाटक मात्रै हो। वास्तवमा जो छ, थियो, छ र रहन्छ त्यो त परमात्मा र परमधाम मात्रै हो। यो संसार पहिले थिएन, अहिले छ, पछि रहँदैन। यो प्रकृति पनि पहिले थिएन, अहिले छ, पछि रहँदैन। किनभने यो सपनावत हो, यो सपना हो। सपना अपना नहीं होता है, अपना धनी श्री श्यामा श्याम, अपना बासा है निज धाम। त्यो कुरालाई याद गर, तिमीले बिर्सिनु हुँदैन भनेर बताउनुभयो। फेर बैठे चर्चा गर्ने ब्रजका जो वर्णन, देखो पगले आपने क्यों कर भरे सैयन्ना। अब चर्चा गर्न फेरि बस्नुभयो। चर्चामा ब्रजको वर्णन गर्नुहुन्छ। पहिलोचोटि हामी ब्रजमण्डलमा को भित्र आएका थियौँ? गोपीहरूभित्र आएका थियौँ। गोपीहरूभित्र ब्रह्मात्मा सुरता प्रवेश भएर अनि हम कब मिलसी अपने धनी भन्दै हामीमा तडपन भएको थियो। ब्रजमा आउने बित्तिकै परमात्मालाई कहाँ भेट्नु हामीले भन्दै हामी तडपिँदै खोजेका थियौँ। त्यो कुरालाई याद गर। तिमी कसरी ब्रजमण्डलमा श्रीकृष्णसँग तिम्रो प्रेम थियो, आज त्यो प्रेम कहाँ गयो विचार गर। ती गोपीहरूको मार्गलाई अपनाउनु पर्यो। चेहन चरित्र चातुरी ब्रजरासकी लई, अनुभव असलु अंगमै आई चढी धामकी सही, बढता बढता प्रीत जाए लई धामकी रीत, इन विध हुई ईत साथ की चित्त कृष्ण कन्हैया लाल की। चेहन चरित्र अनि चातुरी यो ब्रजरासबाट लिनुपर्छ। ब्रजरासमा गोपीहरूले अनायास कृष्णसँग कसरी प्रेम गरेका थिए त्यो कुरालाई याद गर। एकचोटि कृष्णलाई देखेपछि फेरि जीवनमा कहिल्यै बिर्सिएनन् गोपीहरूले। त्यस्तो प्रेम, तारतम थिएन र पनि कति प्रेम थियो याद गर त। एउटी गोपी एकचोटि कृष्णलाई भेटिन् अनि उनले आएर आफ्नो अनुभव व्यक्त गरिन्। उनले भनिन्, एक दिन गई थी वृंदावन, बेच्ने गई थी माखन, राह में मिला था नंद का वो प्यारा, देवकी दुल्हारा, जिसका नाम है मनमोहन। एक दिन गई थी वृंदावन, बेच्ने गई थी माखन, चांदी भई न सोना, भूल गई मैं रोना, संत सेवा करना जानो द्वेष को भुलाना, बेच्ने गई थी माखन, सखी खोकर आ गई मन। एक दिन गई थी वृंदावन, बेचने गई थी माखन, राह में मिला था नंद का वो प्यारा, देवकी दुल्हारा, जिसका नाम है मनमोहन। एक दिन गई थी वृंदावन, बेचने गई थी माखन, मधुर शब्द बोला शोर ना मचाना, बात बन जाएगी तू माखन दे जाना, बेचने गई थी माखन, सखी खोकर आ गई मन। एक दिन गई थी वृंदावन, बेचने गई थी माखन। एक दिन वृन्दावनमा मक्खन बेच्न गएकी थिएँ, बाटोमा कृष्णसँग भेट भयो। काले कृष्णले मलाई भन्यो, हल्ला नगर, तिमीले ल्याएको मलाई देऊ, काम भइहाल्छ, तिमीलाई तिम्रो इच्छा सबै पुरा गरिदिन्छु म भनेर भन्यो। त्यो दिनबाट मैले माखन बेचेर जे सामान किन्नु थियो त्यहीँका कानाले मलाई दिलाइदियो। अनि यस प्रकारले मलाई बडा प्रेमसँगले रसरासमा निरत गरायो। म जीवनमा कहिल्यै बिर्सिन सक्दिनँ, मेरो जीवनको धन्य त्यही हो भनेर ती गोपी भन्दछिन्। त्यस प्रकारले गोपीमा त्यति प्रेम थियो। तारतम नहुँदा पनि आज हामी तारतम भएर पनि हामीमा खोइ त प्रेम। गोपीहरू पुरा निद्राको अवस्थामा थिए अरे, किनभने काल मायादेखि निदमे आदि निद माया जोग ताथे देखाई जगाएकै इत लेसी सबको भोग। पुरा निद्राको अवस्था भनेको छ ब्रजलाई। रासलाई आधा निद आधा जागृत भनेको छ, किनभने संसार छोडेको तर परमात्माको सम्बन्ध थाहा नभएको। अहिले जागनेमा त तारतम ज्ञानले हामीलाई जगाएको, माया मोह भगाएको, तारतमले जागेको, विषयदेखि भागेको, परमात्मा र मूल मिलावटतिर लागेको अवस्था छ। अनि चाहिँ अहिले चाहिँ हामी कति याद गर्छौँ त राज्यलाई भन्दा फुस, अहिले त छँदै छैन। अनि झन् जागेकाको यो हालत कसरी भएको त? जागेकाको त झन् धेर गोपीहरूले भन्दा धेर याद गर्नुपर्ने होइन। कृष्ण कन्हैया लाल की खोइ याद आयो त। यही म पनि सोध्न आँटेको थिएँ यही प्रश्न भन्छन् कतिजनाले। मलाई पनि लागेको थियो ब्रजमा चाहिँ त्यत्रो याद आउने, अहिले चाहिँ यादै नआउने, याद गर्न खोज्दा पनि किन होला भन्थे। अब यो किन होला भन्दा मलाई लागेको कुरो म भन्छु, तपाईँहरूलाई लागेको आफै मनन गर्नुहोला। किनभने पहिले ब्रजमण्डलमा चाहिँ परमधामबाट भर्खर आएका थियौँ हामीहरू। परमधामको एकदम तातो तातो प्रेम थियो, निसवत थियो। अनि आउने बित्तिकै त धेरै याद आउँछ नि त, होइन? कोही कन्याको विवाह भयो भने त्यो विवाहबाट होइन विवाह गरेर जाँदाखेरि पनि रुन्छन् नि, कुवा कुवा रुन्छन्। कोही चाहिँ साँच्चै रुँदा रहेछन्, कोही चाहिँ त्यसै रोइदिँदा रहेछन्। त्यो कुरो मैले थाहा पाएँ, एउटा बिहामा मलाई पनि लगेका थिए र त्यहाँ जाँदाखेरि त्यो बेहुली बिदा गर्ने बेलामा बडा रुन थालिन्, कुवा कुवा गरेर गाडी परिक्रमा गरायो उनीहरूले चाहिँ। किन यो गाडीलाई परिक्रमा गराएको, राज्यलाई परिक्रमा गराउनु भनेको नलडाइकन लैजाओस् भनेर भन्यो उनीहरूले। अनि त्यो गाडीमा बसाएपछि त्यो जन्तीले मलाई भने, अब यो बेहुलीको अर्को साइडमा चाहिँ तपाईँ बस्नुपर्छ, यिनलाई फुल्याउनुपर्छ तपाईँले भने। कहाँ मलाई यो फुलाउन आउँदैन भनेको, अनि धोती किन लाएको त भन्छन्।
धोती लाउने त उनीहरूले त बेहुली फुल्याउनलाई भन्ने बुझेछन्। यस्तो ट्रेनिङ त हामीहरूलाई तालिम दिँदा पनि दिनु भएन महाराजजीले, यो कसरी फुल्याउँछन् यो बेहुली थाहा भएन। होइन तपाईँले आउनुभएकै त्यही कारण, यो हामीले ल्याएकै त्यही कारण फुल्याउनु पर्यो भने उतापट्टि बेहुलो बिचमा बेहुली यता ऊ रोएर उत्पात छ। अब के गर्ने त भन्दा मैले पनि विचार गरेँ, सम्झाउनु त पर्यो। मलाई याद आयो त्यो ठाउँको नाम लङ्का थियो। लङ्का भएपछि मलाई रामायणको प्रसङ्ग याद आयो। मैले भने बेहुली नानी तिमीले रुनुहुन्छ त अहिले, हेर त लङ्कामा जब भगवान राम सीतालाई लिन जानुभयो, सीता माता रुनुभयो कि हाँस्नुभयो? लिन नजाँदा चाहिँ रुनुभएको थियो, लिन गएपछि त हाँस्दै हाँस्दै आनन्दमा आउनुभयो। अनि तिमी चाहिँ लिन आउँदा चाहिँ रुने भनेको त उनले के भनिन्, रुँदा रुँदै भने अँ म पनि राम पाउँछु भनेर बसेको त गणेश पो फेला पर्यो भनिन्। भरे बुझ्दा त बेहुलाको नाम गणेश रहेछ। कृष्ण कन्हैया लाल कि। अर्थात् ती बेहुलीले रोइदिएको एक्टिङ गरेको रहेछ, साँच्चै रोएको रहेन रहेछ। गाडीका मान्छे सबै लडी लडी हाँस्न थाले। भन्न खोजेको के, मैले के बुझेँ त्यहाँबाट भन्दाखेरि यो संसारमा बाँच्दा पनि त्यसरी नै बाँच्नुपर्ने रहेछ। यो संसारलाई एक्टिङ गरिदिनु पर्ने रहेछ। संसारले रोइदियो हुन्थ्यो भनौँ भने रोइदियो, हाँसिदियो हुन्थ्यो भने हाँसिदियो, तर आफूभित्रबाट अडिग स्थित रह्यो, परमात्मालाई नबिर्स्यो, मूल मिलावालाई नबिर्स्यो, यो नाटक एकछिनको चलिराखेको छ भनेर नाटकीय ढङ्गले जीवन हामीहरूले जिउनु पर्दछ। जीवन बाँच्दाखेरि नाटक सम्झेर बाँच्नुहोस्। काहीँ स्टेजमा नाटक गर्नु पर्यो भने यो चाहिँ साँच्चैको भनेर गर्नुहोस्, अनि दुइटै सफल हुन्छ। नभए संसारको नाटक बडा गाह्रो छ चल्नलाई। संसार बढी उबड खाबड हे, तारतम की प्रकाश से चल, सफलता तुम्हारी चरण चुमेगी, आज नहीं तो कल। बोलो कृष्ण कन्हैया लाल की। तारतमको हेलोजन लाइट बालेर तपाईँ हिँड्नुहोस्, जति नै उबड खाबड जस्ता परिस्थिति आए पनि तपाईँ कहिल्यै पनि हल्लिनुहुन्न, किनभने तपाईँलाई थाहा हुन्छ यो नाटक हो भनेर। नाटकलाई नाटकको रूपमा जान्नु पर्यो, होइन? तपाईँ कहिले नाटक गर्ने स्टेजमा चढ्नु भएको छ, तपाईँलाई कसैले गाली गरो, यो रानीको म जोगटा उखेल्छु भन्दा एउटा आयो, अब त्यहाँ तपाईँलाई त्यतिखेर दुःख लाग्छ? दुःख लाग्दैन। किन लाग्दैन? किनभने यसले त रानीलाई भन्दैछ, म त रानी होइन, पल्ला घरको च्यासी हो भन्ने बिर्सेको छैन। आफ्नो मूल स्वरूपलाई नबिर्सेको हुनाले उसले रानीलाई जतिसुकै भने पनि भित्रबाट दुःख लाग्दैन। त्यस्तै हामीहरूले पनि आफ्नो मूल परात्मालाई बिर्सेका छौँ, अनि यहाँ फलानालाई त्यसो भन्नु, ढिस्कानालाई त्यसो भनेर हामी दुःखी हुन्छौँ। म राज्य महाराजको परमधाममा चरण शरणमा बसेकी छु, यहाँ त एकछिन नाटक चलेको छ, यसले त यो नाटकको शरीरलाई भन होला, मन बुद्धिलाई भन होला, म यो हुँदै होइन भनेर तपाईँले उहाँ सम्झिनु भयो भने तपाईँलाई दुःख लाग्दै लाग्दैन। लागोगे जो दुःखको तो दुःख तुमको लागसी, याद करोगे निज सुखको तो दुःख पाछा भागसी। बोलो कृष्ण कन्हैया लाल की। यसरी बताउनु भएको छ। र यहाँ ब्रजरासको वर्णन गर्दै गर्दै स्वामीजीले बडा आनन्दका साथमा यहाँ ब्रजको प्रेमलाई याद गर, कस्तो प्रेम थियो तिम्रो। कुटुम्ब परिवार सब थे रहते चित्त उदास, तुमको एक श्री राज बिना और न रहती आश। कुटुम्ब परिवारसँग चित्त उदास हुन्थ्यो तिमीहरूलाई। राज्यको दर्शन, कृष्णको दर्शन नहुन्जेलसम्म चित्त प्रफुल्लित हुँदैन थियो। एकचोटि दर्शन भयो भने भोलिपल्ट सबनलाई तिमीहरू चार्ज हुन्थ्यो, पुरा प्रेमानन्दमा मग्न भएर जीवन बाँच्दथ्यौ। कस्तो आनन्द थियो ब्रजमा। हेर त, ब्रजमे हे छाई बहार, आज मेरा श्याम मेरा मन भागया भनेर कति आनन्दको बहार आएको थियो ब्रजमण्डलमा। आउनुहोस्, त्यो झलक हामी एकछिन एउटा भजनबाट सुनौ। सबैले ताली बजाएर साथ दिनुहोला।
ब्रिज में ही छाई बहार, श्याम मेरा मन भा गया।
ताली बजाएर।
ब्रिज में है छाई बहार, श्याम मेरा मन भा गया। राधा ने करती पुकार, श्याम मेरा मन भा गया। राधा ने करती पुकार, श्याम मेरा मन भा गया। सब लोग जरा राम भजन है।
हो।
ब्रिज में ही छाई बहार, श्याम मेरा मन भा गया। ब्रिज में ही छाई।
गया, ब्रज में छाई बहार, श्याम मेरा मन भा गया। देखे राधा श्यामरा थोड़ा शर्मा गई, थोड़ा शर्मा गई। देखे राधा श्यामरा थोड़ा शर्मा गई, थोड़ा शर्मा गई। कोही त ताली पनि बजाउनु भएन। उठ्नुहोस् त सबैजना, ब्रजमा खोइ त सबै उठ्नुहोस्, सबैजना, कोही बस्न पाइँदैन, सबैजना खोइ त उठ्नुहोस्, अल्छी नगर्नुहोस् सबैजना।
अङ्गना त्यहाँ लैजा, त्यहाँबाट।
देखे राधा श्यामरा थोड़ा शर्मा गई, थोड़ा शर्मा गई। देखे राधा श्यामरा थोड़ा शर्मा गई, थोड़ा शर्मा गई। धीरे धीरे चली राधा चरणों में आ गई, चरणों में आ गई। धीरे धीरे चली राधा चरणों में आ गई, चरणों में आ गई। धीरे से बोली गोपा, श्याम मेरा मन भा गया। धीरे से बोली गोपा, श्याम मेरा मन भा गया। ब्रज में छाई बहार, श्याम मेरा मन भा गया। ब्रज में छाई बहार, श्याम मेरा मन भा गया। प्रेम लगन में राधा मधुबन में, राधा मधुबन में, बंसी के धुन में राधा मधुबन में, राधा मधुबन में। राधा ने श्याम पाया देखो मधुबन में, देखो मधुबन में। राधा ने श्याम पाया देखो मधुबन में, देखो मधुबन में। राधा का सच्चा है प्यार, श्याम मेरा मन भा गया। राधा का सच्चा है प्यार, श्याम मेरा मन भा गया। ब्रज में छाई बहार, श्याम मेरा मन भा गया। ब्रज में छाई बहार, श्याम मेरा मन भा गया।
जय हो, ताली बजाएर। अङ्गना यता ल्याऊ। जय हो कृष्ण कन्हैया लाल की।
बंसी की धुन में प्रेम लगन में, प्रेम लगन में, बंसी की धुन में प्रेम लगन में, प्रेम लगन। ओ बंसी की धुन में प्रेम लगन में, बंसी की धुन में प्रेम लगन में। राधा ने श्याम पाया देखो मधुबन में, देखो मधुबन में। राधा ने श्याम पाया देखो मधुबन में, मधुबन में। राधा का सच्चा है प्यार, श्याम मेरा मन भा गया। राधा का सच्चा है प्यार, श्याम मेरा मन भा गया। ब्रज में छाई बहार, श्याम मेरा मन भा गया। ब्रज में छाई बहार, श्याम मेरा मन भा गया।
चली राधा चरणों में आ गई, चरणों में आ गई। धीरे धीरे चली राधा चरणों में आ गई, चरणों में आ गई। धीरे से बोली पुकार, श्याम मेरा मन भा गया। धीरे से बोली पुकार, श्याम मेरा मन भा गया। ब्रज में है छाई बहार, श्याम मेरा मन भा गया। ब्रज में है छाई बहार, श्याम मेरा मन भा गया। ओ श्याम मेरा मन भा गया, श्याम मेरा मन भा गया। कृष्ण कन्हैया लाल की।
सतगुरु महाराज की। अब आफ्नो आफ्नो ठाउँमा बस्ने वाले कि छिटो छिटो बसौँ, अहिले ठाउँ भेटिँदैन। प्यारे सुन्दर साथजी, यसरी आनन्द आयो कि आएन? कति आयो? धेरै आयो। यो नाच्दाखेरिको आनन्द श्याम सुन्दर श्री राजश्यामाजीसँग म परमधाममा नाचेको, रासमा नाचेको, ब्रजमा नाचेको त्यो भावले हामीहरूले निरत गऱ्यौँ हृदयमा राज्यसँग सम्झेर भने त्यो आनन्दले तपाईँलाई निरतको बाखरमा पुर्याउँछ। परमधाममा नाच्दाखेरि हाम्रा रोम रोम पुलकित हुन्छन् र नाच्दा परमात्मासँग नाच्दाखेरि रासको आनन्द आउँछ। त्यो आनन्दले नै परमानन्दमा हामीलाई पुर्याउँछ। त्यसले गर्दाखेरि नाच्नै आउँदैन भने पनि उठेर यसरी हात हल्लाइदिँदा पुग्छ। आँखा चिम्लेर राज्यलाई सम्झेर नाच्नुहोला। महफिलमा दुनियाँलाई देखाउँदा त हामी जहाँ पनि नाचिराखेका हुन्छौँ, बिहामा पार्टीमा भ्यागुता जस्तो उफ्रिराखेका हुन्छन्, तर मन्दिरमा नाच्न चाहिँ लजाउँछन्। राज्यको दरबारमा नाच्न लजाउनु हुँदैन, नभए सधैँभरि संसारमै नाचिराख्नुपर्छ, यहीँ बाँचिराख्नुपर्छ। यहाँबाट परमधाम पुग्नु छ भने परमधामकै आनन्दमा रमाउन सिक्नुपर्छ प्यारे सुन्दर साथजी। र यसरी ब्रजको आनन्द महामती प्राणनाथजी महाराजले याद दिलाउनु भयो। र कस्तो कैसा प्रेम तुमसे ब्रज में करते श्री राज, कौन भात तुम चलते करते माया का काज। यसरी बताउनुहुन्छ। बैठे थे घर अपने चित श्री राज के चरण, हिरे फिरे टहल में रहे प्रेम में मगन। ब्रजमण्डलमा कस्तो प्रेम थियो, प्रेम सेवा भनिन्छ त्यसलाई। प्रेम सेवा वाले प्रकट कीधे ब्रज तणिया वार रे भनेर हामीहरूले गाउँदछौँ वाणीमा। र काम गर्दाखेरि पनि उठ्दा बस्दा खाँदा पिउँदा सपनामा जतिखेर पनि कृष्णलाई सम्झिन्थ्यौँ, जतिखेर जे गर्दाखेरि पनि कृष्णलाई सम्झिएर हामी गर्दथ्यौँ। आज त्यो प्रेम कहाँ गयो हेर विचार गर। हिरे फिरे टहल में रहे प्रेम में मगन, कोही न लगता तुमको इन मायाका नियम। यो संसारको मायाको नियम तिमीहरूलाई कुनै पनि लाग्दैन थियो। कृष्णसँग रम्नको लागि, कृष्णसँग बात गर्नको लागि, कृष्णसँग भक्ति गर्नको लागि संसारको नियमले तिमीलाई बाँध्दैन थियो। त्यसले गर्दाखेरि जहाँ नियम छ त्यहाँ प्रेम छैन, जहाँ प्रेम छ त्यहाँ नियम छैन भनेर गुरुजीले सूक्तिमा बताउनु भएको छ। जहाँ आत्मा परमात्माको प्रेमको सम्बन्ध छ त्यहाँ कुनै प्रकारको संसारको नियम छैन, त्यो नियमभन्दा माथिको सम्बन्ध हो। र यसरी तिमीहरूले ब्रजमा परमात्मासँग प्रेम गरेको थियो, तिमी नै थियौ। विचार गर ती कुराहरूलाई। तो फेरा आए जब रासमे किया गौपद बछ संसार, नजरौँ कछु न आइया आडे परवरदिगार। त्यतिखेर तिमीहरूले फेरि यो संसारलाई त्यागेर जब रसरासमा जान लाग्यो, एउटा गाईको बाछाले टेकेको खोबिल्टाको पानी जस्तो यो संसारलाई त्यागेर तिमीहरूले नागेर गयौ। त्यो कुरोलाई याद गर। कसरी हामीहरूले तुच्छ मानेको थियो संसारलाई। अनि क्यों कर जोग माया मिने बदले तुम आकार। अनि कसरी योग मायाको मण्डलमा तिमीहरूले आकार बदलिएर योग मायाको श्रृङ्गार सजेको थियो, त्यो पनि तिमीले बिर्स्यौ। जयराम याद गर त्यसलाई। जोग माया के बीच में नए क्यों करिए श्रृङ्गार। कसरी योग मायाको श्रृङ्गार धारण गरेर हामीहरूले योग माया नो देह धरिने श्री श्यामाजी थैया तैयार। कसरी श्यामाजीको जस्तो स्वरूप धारण गरेर हामीहरूले रसरास गरेका थियौँ। विचार गर, ती कुराहरूलाई याद गर। तुम क्यों उथले किए राजसौ साम सामे वचन, क्यों कर तुमको राजने दिखाया जो वृन्दावन। कसरी तिमीहरूलाई दिव्य वृन्दावनको झाँकी श्री राज्य महाराजले हामीलाई देखाउनु भयो, त्यो कुरो पनि याद गर। कसरी राज्य महाराजसँग हामीहरूले उथला गर्यौँ, संवाद गर्यौँ, कृष्णलाई कसरी जवाब दियौँ हामीहरूले।
क्यों तित खेले तुम मिलके ब्रजका साथ, क्यों कर राजा रमे तुमसो, क्यों खेले लेके बाथ। रसरासको प्रसङ्गलाई याद दिलाउनुहुन्छ, कसरी रमेका थियौँ अक्षरलाई देखाउन भनेर त्यो परमात्मासँग त्यो दिव्य रासको झाँकीलाई याद गर, तिमीले आफै गरेको। क्यों तुम सुखमे होए गए मगन्न, क्यों अन्तर्ध्यान होएके विरह की दई अगिन्न। अनि कसरी परमात्माले अन्तर्ध्यान भएर हामीहरूलाई विरह अग्निमा पनि जलाउनु भयो। ती ब्रजरासका कुराहरूलाई आफै खेलेको भए पनि तिमीले बिर्सेछौ। हे सखी याद गर। महामती कहे ये साथजी ए दीव की बित्तक्क, अजु और बहुत है जो ग्रहों, कहौँ ग्रहे माफक्क। म तिमीलाई ग्रहण गरे अनुसार, तिम्रो दिमागले ग्रहण गरे अनुसार म सबै व्याख्या गरेर बताउँछु, तिमी सुन्दै सुन्दै जाऊ। ती ब्रजका कुराहरूलाई हामीहरूले श्रीकृष्णको उसमा विरोधमा हामीहरूले कसरी गएर हाम्रो यशोदा मातालाई पोल लगाएका थियौँ हैन। त्यो पोल लगाएको प्रसङ्ग हामीले नै लगाएको, म अलिकति भन्छु, तर यहाँ म्युजिक नबजाइकन हामी सुन्छौँ मात्रै, तपाईँहरूले ध्यानले सुन्नुहोला। ती प्रसङ्ग रिक्याप हुन्छ अलिकति, प्राणनाथजीले याद दिलाउँदै हुनुहुन्छ र कसरी हामीहरूले ब्रजमा ती कुराहरू गरेका थियौँ, हामीहरूले कसरी जवाब दिएका थियौँ हो ती कुराहरू, र हामीले यशोदाको घरमा गएर के भनेका थियौँ त भन्दा, कतिपय गोपिनीले नन्द घर आई, कन्हैयाको उपद्रोता भने मातालाई, हामीहरू कुटिदिन्छौँ गोरा र काला तपाईँका लाला, हामीहरू कुटिदिन्छौँ। एक गोपी भन्न लागिन् गाई दुनु थियो, गोठमा आई बाछाहरू सबै फुकाइदियो, तपाईँको छोराले राधेश्याम, तपाईँको छोराले सतगुरु तपाईँको छोराले, बाछा फुकाइलिने दाम्लो चुडाइदिने तपाईँको छोराले। अर्की गोपी भन्न लागिन् मेरो घरमा आई, आफूले त खान्छ थोरै दिन्छ साथीलाई, बाँकी केही राख्दैन, आफ्नै घरको जस्तो गरेर नै सस्तो, बाँकी केही राख्दैन। तेस्री गोपी भन्न लागिन् बाँदर पनि साथमा, मखन दही मखन दिन लागे सबका हात हातमा, यी श्याम सुन्दरले बाँदर राखी साथमा, मखन हात हातमा, यी श्याम सुन्दरले। चौथी गोपी भन्न लागिन् मेरो घरमा साह्रै नोक्सान गरे कन्हैयाले हन्डी फोरे चारै, मैले के गर्नु राधेश्याम, मैले के गर्नु सतगुरु, मैले के गर्नु, बिन्ती सुनिलिनु ठेका भाँडा दिनु, मैले के गर्नु यशोदा, मैले के गर्नु माता, मैले के गर्नु। पाँचौँ गोपी भन्न लागिन् कृष्ण भन्छन् खाइन, आफ्नो दिल खोज्छु त दिल मेरो पाइन, लगेछन् चोरेर राधेश्याम, लगेछन् चोरेर राधेश्याम, लगेछन् चोरेर। कृष्ण भन्छन् खाइन दिल मेरो पाइन, लगेछन् चोरेर। यस्ता प्रकार ब्रजमा दही मखन खाई, बाललीला देखाउनु भो सबै आत्मालाई बा श्री कृष्ण प्रभुले। बोलो कृष्ण कन्हैया लाल की। यसरी हामीहरूले कसरी फरियाद गरेका थियौँ यशोदा मातालाई, फेरि आएर हामीहरूले रासमा कसरी आफ्नो कुराहरू गऱ्यौँ, ब्रज र रासको सम्पूर्ण प्रसङ्ग याद दिलाउनुहुन्छ। अनि त्यस पछाडि रास पछाडि खास ब्रह्म आत्माको सुर्ता केही समयको लागि कसरी परमधाममा जागृत भएको थियो, अनि परमधाममा रास श्यामजीसँग हामीहरूले कसरी फेरि संवाद गरेका थियौँ। बालाजी तेणी ताल सुन्दरबाई मोकल्या, सखी तमे ले चलो आवेश म मुको एकला भनेर यी मेरा आत्माहरूलाई एक्लै तिमीले नछोड्नु, हे सुन्दरबाई सखी श्यामजीको आवेश लिएर तिमी जाऊ, यिनीहरूलाई जगाएर लिएर आऊ भनेर कसरी पठाउनु भएको थियो। जाति स्मरण उद्बोधन भनेर व्याख्या आउँदछ। यहाँ जाति स्मरण गराउनुहुन्छ। फेर के सोकना जयरामको दिवमे श्री राजे जब रासलीला याद करते पहले कैया सनन्द का सबब, सम्पूर्ण सम्बन्ध सबै बताउनु भयो र कसरी यो सबै कुराहरू भएको थियो। फेर तुमहिमे प्रगटे क्यों कर भानिया शोक, फेर राजसो मिलके करने लगे जोक। यस प्रकारले कसरी कृष्ण राज्य महाराजले जोस खिचेपछि कृष्ण अन्तर्ध्यान हुनुभयो अनि ब्रज र रासलाई अखण्ड गरेर हामी विरहमा तडपिरहेका थियौँ, तल्पिरहेका थियौँ, भड्किरहेका थियौँ। त्यतिखेर कसरी फेरि राज्य प्रकट हुनुभयो श्री कृष्णको रूपमा अनि राधा र कृष्णको संवाद कसरी भयो। अर्कोचोटि तिमीले गएर ज्ञानको बंसी बजाउनु, यो बंसी म बजाउँछु भन्नुभयो। अनि फेरि रसरासको परमानन्दमा भजनानन्द सुखली अपार भनेर कसरी हामी नाचेका थियौँ, ती कुराहरूलाई पनि याद दिलाउनुहुन्छ सम्पूर्ण। फेर खेल क्यों कर किया याद करो ताए तुम, क्यों रमाए तुमको दे तुम्हारे साथ अपना हुकुममा। राज्य महाराजले आफ्नो हुकुमद्वारा कसरी सजाउनु भएको थियो, रमाउनु भएको थियो आनन्दका साथमा। त्यो परमधाममा हामीहरूले ती परमधामका वचन राज्य महाराजलाई कहिल्यै नभुल्ने वचन दिएर आएका थियौँ र ती वचन आज कहाँ गए? हामीहरूले राज्यलाई दिएको वचन याद गर्नुपर्दछ। कौल र फैल भनिन्छ। कौल भनेको वचन, फैल भनेको आचरण। कौल भनेको परमधाममा हामीहरूले परमात्मालाई दिएको वचन, फैल भनेको आचरण। र परमधाममा हाम्रो कस्तो आचरण थियो त्यो आचरणलाई पनि याद गर्नु पर्यो, बिर्सिनु भएन। परमात्मालाई हामीहरूले दिएको वचन, किनभने परमधामबाट संसारमा आउँदा आउँदै परमात्माले के भन्नुभएको थियो त भन्दा, त्यहाँ गएर मलाई नबिर्सिनु तिमीहरूले, मलाई नभुल्नु भनेर बताउनु भएको थियो। हेर्नुहोस् है त। र त्यो वचन हामीहरूले आज बिर्सिसकेका छौँ। र यो धर्मको धेरै धर्म छन् संसारमा, धर्मका लक्षण बताएको छ। हेर्नुहोस्, धर्म कतिवटा छन् भन्ने प्रश्न आएको थियो, मैले पढेको थिएँ। धर्म कतिवटा छन्, सबै धर्म के एउटै हुन्? एउटै हुन् भने अलग अलग रहन सहन, अलग अलग नियम, अलग अलग कानुन किन छ यी सबैमा? कसै कुनै धर्ममा मांसाहार गर्न, धेरै धर्म अरू धर्ममा मांसाहार पनि गर्न छुट छ, हाम्रो धर्ममा छैन, सनातन धर्ममा छैन भनेर त्यहाँ प्रश्न लेख्नु भएको थियो। र यहाँ प्रसङ्ग आयो, मैले तपाईँलाई अलिकति बताउन चाहेँ। हेर्नुहोस्, धर्म त एउटै हो, धर्म सबैको अलग अलग हुँदैन, किनभने धर्मका लक्षण धर्मसँग मिलेको हुन्छ। धर्म एउटा वास्तवमा यो प्रकृतिभित्र आएको सनातन धर्म हो, सनातन हिन्दू वैदिक परम्पराको धर्म हो। तर त्योभन्दा परको शुद्ध सनातन धर्म हो, शुद्ध सनातन हिन्दू धर्म भनिन्छ, जो परमधामसँग सम्बन्धित छ। त्यहाँ शुद्ध शब्द लाग्दछ, किनभने त्यहाँ अशुद्धको सम्पर्क छैन, त्यहाँ परम शुद्धमा अनन्य भावले समर्पित गराउँदछ। अब धर्मका लक्षण हेर्नुहोस्, धृति, क्षमा, दमोस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर्विद्या, सत्यम, अक्रोध, दशकम धर्म लक्षणम भनेर शास्त्रले भनेको छ। 10वटा धर्मका लक्षणहरू छन्। अब ती सबै धर्ममा छन्, हिन्दूमा पनि छ, अरूमा पनि छ। धर्मले नराम्रो कुरो सिकाएको छैन र त्यसले गर्दा धर्म त एउटै हो। धर्म भनेको आत्माको स्वभाव हो, परमात्माको स्वभाव हो। धैर्यवान हुनुपर्छ, क्षमावान हुनुपर्छ। यो कुरो सबै धर्मले भन्छ, कुनै धर्ममा नभनेको होइन। तर यो पछाडि पछि आउने चाहिँ पन्थ भए, मार्ग भए, सम्प्रदायहरू भए। अनि यहाँ समय अनुसार आफ्नो आफ्नो आउने अवतारीहरूले, आउने तीर्थङ्करहरूले, पैगम्बरहरूले आफ्नो आफ्नो स्वार्थ अनुसार पछि गएर त्यसमा नेगेटिभिटी हालिदिए उनीहरूले, अनि गएर त्यसमा घुलमिल भयो। र हाम्रो हिन्दू सनातन धर्ममा पनि विकृति छ, नभएको होइन, उनीहरूमा पनि छ, होइन। हाम्रो धर्म त अहिंसा परमो धर्म मांसाहारिणो कुतो दया भनेर हाम्रो धर्मले भन्छ। तर हाम्रो धर्ममा पनि पशु बलि छ कि छैन? मन्दिरहरूमा पशुको वध गर्छन् कि गर्दैनन्? मांसाहार गर्छन् कि गर्दैनन्? सनातन धर्महरूले, धार्मिकहरूले गर्छन् नि, किनभने विकृति त्यहाँ पनि आयो। र अब मातालाई लगेर, भगवान देवी देवतालाई लगेर पशु बलि दिनुपर्छ भन्ने कुप्रथा, कुरीति राखिदिए आउने कतिपय स्वार्थीहरूले। शास्त्रमा भनेको निवृत्ति परक थियो, कसैले नखाई नसक्ने, जीवनमा नछोड्न नसक्ने छन् भने कमसेकम महिनामा एकचोटि खाऊ अथवा सालमा एकचोटि खाऊ भनेर कुनै गुरुले भनिदियो भने आहा आजको दिन त खाना बडा महिमा बताएको छ गुरुले भनेको भन्दै त्यसैलाई नियम बनाएर संसारमा प्रचार गर्न थाले। त्यसरी नै यता पनि उता पनि यसको प्रचार भयो। वास्तवमा पशु बलि गर भनेको चाहिँ हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, छल, कपट आदि आदि यो पशु वृत्तिलाई चाहिँ बलि गर्नु भनेको थियो। तर स्वार्थी मान्छेहरूले साँच्चैको पशु ल्याएर टाउको चाहिँ देऊ अनि अरू जिउ चाहिँ लिएर आऊ अनि बसेर खाऊ भनेर लगाइदिए, किनभने ऊ खान मन लागेको थियो उसलाई। र अगुवाले त्यस्तो नियम लगाएपछि हाम्रो धर्ममा पनि जसरी विकृति आयो उनीहरूको धर्ममा पनि त्यसरी नै विकृति आयो। र त्यो कुरानमा कता कता त्यो लेखेको छ, बाइबलमा लेखेको छ भनेको पछिकाले लेखेका हुन्। त्यो शुद्ध पहिलेको जुन कुरान आएको थियो त्यसमा थिएन। स्वामीजीका पालामा उहाँले हेर्दाखेरि त्यस्तो थिएन। यो पछि गएर मिसकट भएको छ। आफ्नो स्वार्थ अनुसार सबैले यो प्रकारले हाल्दै थप्दै गए। त्यसले गर्दाखेरि समग्र शास्त्रलाई हामीहरूले दोष दिनु हुँदैन, त्यहाँ भएको राम्रो कुरा चाहिँ लिनुपर्छ। अब त्यहाँ पनि के भनेको थियो भन्दा बकरिद भन्छ, त्यो बाख्रोलाई दान गर्नु, भित्र बकरीले माया माया गर्छ, हो त्यो म भन्ने घमण्ड चाहिँ दान गर, भित्रको बाख्रोलाई चाहिँ बलिदेऊ भनेर लगाएको थियो नियममा त। अब साँच्चैको बाख्रो ल्याएर त्यहाँ दान दिनको बलि गर्न थाले अनि खान थाले र यो प्रकारको विकृति पछि आएको हो। शास्त्र भनेको त ऐना हो। ऐनामा हेर्दाखेरि कुनै पनि ऐनामा आफ्नै थोपडा देखिन्छ, आफ्नै अनुहार देखिन्छ। यो मुसलेको ऐना रहेछ, म हेर्दिनँ यहाँ मुसले देखिन्छ भनेर कसैले भन्छ भने त्यो भन्नेवालाको गल्ती हुन जान्छ। ऐना भन्दैमा सबै ऐना सफा हुँदैनन्, सबैमा क्लियर देखिँदैन, कसैमा धुलो लागेको हुनसक्छ, कोही मैलो धैलो हुनसक्छ, कोही क्लियर हुनसक्छ। सबैमा आत्माको परात्मा, आत्मा परात्मा परमात्मा र परमधामको स्पष्टीकरण सबैमा देखिँदैन। त्यही भएर समय अनुसार आउँदै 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 गयो र पैगम्बरहरूले अवतारीहरूले पनि आफ्नो समय अनुसार दिँदै दिँदै गएका हुन्। कसरी भन्नुहुन्छ भने समय अनुसार परमात्माले यहाँ पैगम्बर पठाउनुहुन्छ, ऋषिमुनि पठाउनुहुन्छ, सन्तहरू आउनुहुन्छ समय अनुसार। एउटा रक्सी खाएर एउटा मान्छे चोकमा बसेको रहेछ, चाराली चोकमा बसेको रहेछ रक्सी पिएर। अनि एउटा मान्छे उताबाट साइकलमा आयो, ओइ what is the time now भनेछ, कति बज्यो भनेर सोधेछ। उसले यसो भनेछ 2 बजेर 15 मिनट गयो भनिदिएछ। ए 2 बजेर 15 मिनट गयो, ठिकै छ भनौँ, फेरि बस। अब त्यो गएपछि एकछिनमा अर्को रिक्सावाला आएछ, उसलाई सोध्यो ओइ कति बज्यो भनेछ। उसले 2 बजेर 20 मिनट गयो, हट अघि 15 मिनट भन्थ्यो एउटाले, यसले त 20 मिनट भन्छ, फेरि किन गल्ती भनेको भन, त्यो पनि गयो। अब एकछिनमा अर्को आयो, उसलाई सोद्धा 20 बजेर के अरे 2 बजेर 30 मिनट गयो भनिदियो। यी सबै फटाएर छन्, एउटै सत्य टाइम एउटै भन्दैनन् कसैले। जहिलेसम्म सत्य टाइम कसैले भन्दैन, म यहाँ बसेर सोधेको सोधै गर्छु भन्छ। अब ऊ बसेर सोधेको सोधै गर्छ, मान्छेले भनेर पनि भनि नै राखेका छन्, उनीहरूले भनेको आफ्नो टाइम अनुसार सत्य भनेका छन्, तर उसलाई चित्त बुझे। सबैले एउटै टाइम किन भनेनन् भनेर ऊ टाउको ठोक्छ, थाप्लो ठोक्छ, घुँडा ठोक्छ। अब गल्ती कसको भन्नुहोस् त? गल्ती कसको? त्यस्तै प्रकारले किन सबै ऋषिमुनिहरूले, सबै अवतारीले, सबै तीर्थङ्करले एउटै कुरो किन गरेनन्, सबैमा यो कुरो नियम किन लगाएनन् भनेर भन्नु चाहिँ त्यही रक्सी खाएको मान्छेले भन्नु जस्तो हो। किनभने यो संसारमा समय परिवर्तन भइराखेको हुन्छ, देश काल परिस्थिति अनुसार परमात्माको अवतार हुन्छ। त्यो अवतार लिएको बेलामा त्यतिखेरको देशकाल परिस्थिति कस्तो छ त्यसलाई सम्हालेर सबैको आत्मा परमात्मासँग जोड्नको लागि उहाँले त्यो समय अनुसार ज्ञान दिनुपर्ने हुन्छ। त्यतिखेरको नियम अनुसार, पहिलेको अनुसार त्यतिखेर दिएर त्यहाँ चल्दैन। त्यसले गर्दा त्यो हिसाबले केही केही फरक आए पनि सिद्धान्तमा फरक हुँदैन, एउटै नै हुन्छ। र यी बाहिरी आवरणका कुराहरू, बाहिरी नियमका कुराहरू, मान्छेले आफै बनाएर थपेका कुराहरूलाई हेरेर हामीहरूले शङ्का गर्नु हुँदैन। र धर्म भनेको सबैभन्दा प्राचीन शब्द धर्म हो, धर्म लक्षण हो। किनभने धेरै धर्म छन्, but the oldest religion is the religion of the self. सबैभन्दा प्राचीन धर्म नै आत्मधर्म हो। किनभने यो संसारमा संसार बनिनेभन्दा अगाडि आत्मा र परमात्माको प्रेम संवाद हुँदा परमात्माले के भन्नुभएको थियो भने, तिमीहरूले संसार हेर्न नगई नसक्ने भयौ, तर त्यहाँ गए पनि धर्म, म सत्यलाई धारण गर्नु है, तिमीहरूले सत्यलाई चाहिँ नबिर्सिनु भनेर परमात्माले बोलेको शब्द हो यो धर्म भनेको। त्यसले गर्दा आत्मा र परमात्माको सम्बन्ध लगाउनु वास्तवमा त्यसको लागि अरू सबै लक्षणहरू ती गएर कायम हुन्छन्। अङ्ग्रेजीमा रिलिजन भनिन्छ। रिलिजन अर्थात् परमात्मासँग बिछुडिएको सम्बन्धलाई पुनः कायम गर्नु नै रिलिजन हो। र यी लक्षण र स्वभाव हेर्दा धर्म एउटै हो सबैमा, तर पछि आएर मार्ग पन्थ सम्प्रदाय अलग अलग भएर गएको हुनाले अलग अलग जस्तो लाग्छ, तत्त्वबोध एउटै हो। के गरेर हुन्छ? येन केन प्रकारेण आत्मा र परमात्माको सम्बन्ध जोड्नु चाहिँ धर्म हो। अब त्यहाँ त्यतिखेर अब त्यो परिस्थिति अनुसार कुनै बेला केही कुरो नियम राखिदिए भने अब किन यो नियम भयो त भन्दा त्यतिखेर सधैँभरि खाने नखाई भैँसी लडाएर नखाइकन बस्न नसक्ने पशुवृत्ति भएका मान्छे थिए र तिनीहरूलाई नियम लगाइदिए कि यसरी सधैँभरि नखाओ, नखाइ सक्दैनौ भने महिनामा एकचोटि खाओ, तर निवृत्ति पर छोड्नुपर्छ बिस्तारी बिस्तारी भनेर नियम लगाइदिएको थियो। तर हो त्यसलाई पछि गएर उनीहरूले नियम बनाए। अनि उनीहरूले अब बाइबलमा हेर्दाखेरि पनि love is God and God is love भनेको छ, प्रेम नै परमात्मा हो भनेर माया गरेको देखाएको छ, कहीँ पनि हिंसा गर भनेर कहीँ पनि लेखेको छैन। यो पछि मान्छेले आफ्नो स्वार्थ अनुसार जोडेको कुरा तपाईँहरूले बुझ्नुपर्छ। हाम्रोमा पनि देवी माताले या देवी सर्वभूतेषु मातृरूपेण संस्थित, म प्राणी मात्र कि म आमा हुँ भनेपछि आज हाम्राले लगेर किन तिनै प्राणीलाई लगेर काखमा लगेर मार्छन् त? त्यहाँ पनि त प्रश्न छ नि, अर्काले सोध्न सक्छ तपाईँहरू हिन्दूहरूले चाहिँ सनातनीहरूले किन यो गरेको भन्दा जवाब छ हामीसँग, त्यस्तै हो उता पनि। यी सबै ग्रास लेभलका कुरा हुन्। यहाँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि प्रकृति पूजा गर्ने कि नगर्ने, यी देवी देवताका मन्दिरका पूजा गर्ने किन, यो जो उसँग सम्बन्धित छ उसले पूजा गर्छ। तपाईँ को हो आफूले चिन्नुहोस् आफैलाई। तपाईँ ब्रह्म आत्मा हो कि ईश्वरी आत्मा हो कि जीवात्मा, तपाईँ आफ्नो क्वालिटी हेर्नुहोस् अनि आफैलाई चिनेर अब तपाईँले कसको गर्ने, तपाईँको जोसँग सम्बन्ध छ उहाँसँग तपाईँको अनायास प्रेम हुन्छ, भक्ति हुन्छ। छोडाएर पनि कसैले छोड्नेवाला छैन। यहाँ प्रकृतिका जीव आत्माहरूले प्रकृतिलाई नै पूजा गर्छन्। यी मन्दिर सनातनहरू सधैँ यसरी नै पूजा गरेर रहन्छन्, यी आदरणीय छन्, गर्नु पनि पर्छ, प्रकृतिको पनि पूजा हुनुपर्छ, उनीहरूकै सम्बन्धीले गर्छन्। ईश्वरीले अक्षर ब्रह्म सेवन गर्छन् भने ब्रह्म आत्माले केवल परमात्माको र परमधामको गर्छन्। तपाईँ आफैलाई चिन्नुहोस्, सबै प्रश्न हराउँछन्। कृष्ण कन्हैया लाल की। यसरी यी कुराहरू बुझौँ। र यहाँ महामती प्राणनाथजी महाराजले यी सबै कुराहरूलाई दर्शाउँदै यहाँ के भन्न चाहनुहुन्छ भने हाम्रो परमधाममा हामीले परमात्मालाई दिएको वचन कौल र फैल भनेको हाम्रो आचरण कस्तो थियो त्यसलाई याद गर्नुहोस्, त्यो हामीहरूले बिर्सेका छौँ। र यो भजनमा हाम्रो सिद्धान्त सबै झल्किन्छ। हाम्रो यो टुर परमधामबाट आएको टुर कहाँ कहाँ हुँदै हामी यहाँ आइपुग्यौँ, अब यहाँबाट हामी कसरी परमधाममा जान्छौँ, यो सबै एउटै भजनमा समेट्ने प्रयास गरेको छु। तपाईँहरू सबैले दोहोऱ्याएर यसलाई साथ दिनुहोला, आनन्द आउनेछ। अर्थ बुझ्नु भएन भने पछि म अर्थ लगाउँला। कौल भनेको हामीले परमात्मालाई नभुल्ने वचन दिएको छ, हामी कहिल्यै भुल्दैनौँ भनेर। फैल भनेको आचरण, हाम्रो प्रेमको आचरण परमात्मालाई एकछिन पनि नबिर्सिने, सबैमा परमात्मा देख्ने हाम्रो आचरण थियो, त्यो दुईटा कुरा नबिर्सिने। अनि हाम्रो वृत्तान्त वित्त कसरी प्रारम्भ भयो त्यो सुन्छौँ। सबैले ताली बजाएर साथ दिनुहोला। ताली बजाएर जोसमा गाउनु भएन भने दुई लाइन गाएर छोडिदिन्छु, मलाई त आइहाल्छ, आखिर नोक्सान तपाईँहरूलाई हुन्छ। कृष्ण कन्हैया लाल की।
तू कौन याद कर ले, तू फैल याद कर ले, तू कौन याद कर ले, तू फैल याद कर ले, तेरा मोल मिलावे बिना कोई ठौर नहीं। सखी तेरा मोल मिलावा बिना कोई ठौर नहीं। तू कौन याद कर ले, तू फैल याद कर ले, तू कौन याद कर ले, तू फैल याद कर ले, तेरा मोल मिलावे बिना कोई ठौर नहीं।
यता ताली बजेन, हात उठाएर।
सखी तेरा मोल मिलावे बिना कोई ठौर नहीं। तीसरे भूमि में अक्षर ब्रह्म जब दर्शन करने आए,
चांदनी चौक में अक्षर ब्रह्म जब दर्शन करने आए, एकदम हम सबने पूछा वो कौन पुरुष है आए। एकदम हम सबने पूछा वो कौन पुरुष है आए।
प्रिया से हमने पूछा वो कौन पुरुष है दूजा, पिया से हमने पूछा, वो कौन पुरुष है दूजा, ये बात पूछने वाली कोई और नहीं सखी, ये बात पूछने वाली कोई और नहीं। तू कौन याद कर ले।
पेज नम्बर 41 मा छ, भजन नम्बर 45। कोहीसँग किताब छ भने हेरेर गर्नुहोला। Page number 41।
मूल मिलाओ में जब बैठे फिर से बात चलाई, हे धाम धनी हम के लटका दो इच्छा मन में आई। मूल मिलाओ में जब बैठे फिर से बात चलाई, हे धाम धनी हम के लटका दो इच्छा मन में आई। कहीं दूर लेके जाना, कहीं यहीं पे दिखाना, कहीं दूर लेके जाना, कहीं यहीं पे दिखाना, ये बात पूछने वाली कोई और नहीं सखी, ये बात पूछने वाली कोई और नहीं। तू कौन याद कर ले। पिया ने हमको कहा रो एक खेल बड़ा दुखदाई, मत देखो इस मत देखो ये बार बार समझाई। पिया ने हमको कहा रो एक खेल बड़ा दुखदाई, मत देखो इस मत देखो ये बार बार समझाई। हमें तीन बार रोका,
हमने बिल्कुल नहीं सोचा,
हमें तीन बार रोका, हमें बिल्कुल नहीं सोचा, ये जवाब देने वाली कोई और नहीं सखी, ये जवाब देने वाली कोई और नहीं। तू कौन याद कर ले।
इब्तिदाई खिलकत हाथ से फिर पूसे कुन कहटारी,
फरामोश का पर्दा डाला देखी सृष्टि सारी।
इब्तिदाई खिलकत हाथ से फिर पूसे कुन कहटारी,
फरामोश का पर्दा डाला देखी सृष्टि सारी। रूहों को ये कह देना,
हम सबको ये कह देना, तुम याद जब किन्हा, याद जब किन्हा, मैं तुम लोगों के दिल में हूँ कहीं और नहीं सखी, मैं तुम लोगों के दिल में हूँ कहीं और नहीं।
तू कौन याद कर ले। परम धाम से धाम धनी संग ब्रजमंडल में आए, साथ साथ बैठकर धनी ने बाल लीला दर्शाए। परम धाम से धाम धनी संग ब्रजमंडल में आए, साथ साथ बैठकर धनी ने बाल लीला दर्शाए। अब बंसी फिर बजाना, निंद्रा से हमें जगाना, अब बंसी फिर बजाना, निंद्रा से हमें जगाना, ये जागने वाले रूहें कोई और नहीं सखी, ये जागने वाले रूहें कोई और नहीं। तू कौन याद कर ले। धाम
सतगुरु महाराज की, ब्रजरास जागने की। यस प्रकारले हामीहरूलाई यो भजनले जाति स्मरण गराएको छ। हामीले कहाँ बसेर परमात्मासँग प्रेम संवाद गरेका थियौँ र हाम्रा लागि सारा संसार यी प्रकृतिका अनन्त कोटि ब्रह्माण्ड बने, त्यसमध्येमा एउटा ब्रह्माण्डमा सपनामा गए झै हामी उहाँ बसी बसी यो संसार हेर्न भनेर आयौँ र हाम्रा लागि नि यो सृष्टि बनाऊ भगवान आदिनारायण अक्षर ब्रह्म स्वयं आएर आदिनारायण बनेर अनि पाँच तत्त्व तीन गुण 14 लोकको विराट तयार गरेर आफ्नै शरीरभित्र सम्पूर्ण सृष्टि गर्नुभयो। महद सृष्टि, मानसिक सृष्टि, मैथुनी सृष्टि। अनि त्यो सृष्टि हुँदै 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 गएपछि त्यहाँ सर सम्बत सम्बतहरू चल्दै बढ्दै गए। अनि यी ब्रह्माजी 50 वर्षका पुगेर 51को चल्दै गर्दा आजको दिन बित्न 1000 चतुर्युग बित्नु पर्थ्यो, तर 28वाँ द्वापर युगमा पहिलोचोटि आयौँ भने कलियुगमा अहिले जागनेको ब्रह्माण्डमा 28वाँ कलियुगमा हामी आइपुगेका छौँ भन्ने कुरा सम्पूर्ण महामती प्राणनाथजी महाराजले जाति स्मरण बोध गराउनुभयो। जयराम भाइ कंसरा बडा प्रेमसँगले हेरिरहेका छन्, बुझिरहेका छन् कसरी हामीहरूले ब्रजरास हुँदै रासमण्डलमा गयौँ अनि झिलना करके फेर बैठे आरोगे जब विरह ताप याद आइया इत सवाल किए हैं तब। त्यतिखेर त्यो श्रीकृष्ण अन्तर्ध्यान भएपछि विरह भएको याद आयो अनि हामीहरूले सवाल गर्यौँ, परमात्मालाई प्रश्न गर्यौँ, हजुर कहाँ गई बक्सिनु भएको थियो अघि, हामीहरूलाई कति दुःख भयो हेर्नु त भनेर भन्दाखेरि कति दुःख भयो तिमीहरूलाई, यति कि यति भनेर मजाकमा उडाइदिनु भयो श्रीकृष्णले। त्यतिखेर राधा रानीले भन्नुभएको थियो, यो म यति उति भनेर भन्न सक्दिनँ, तर अगाडि म पुरुष लीला गर्न जाँदा हजुरलाई अनुभव गराएरै छोड्छु, यो विरह वेदनाको दुःख कस्तो हुँदो रहेछ हजुरलाई त्यतिखेर थाहा हुन्छ भनेर भन्नुभएको थियो। र आज तिनै राधा रानी निजानन्द आचार्य देवचन्द्रजी महाराज बनेर आउनुभयो र श्री कृष्ण नै महामती प्राणनाथजी बनेर आउनुभयो। अनि प्रणाम गर्दा प्रणाम स्वीकार नगरेर त्यो विरहको व्यथा कस्तो हुँदो रहेछ, व्यथाको कथा कस्तो हुँदो रहेछ सबै अनुभव गराउनुभयो यो जागनीको ब्रह्माण्डमा। र प्रणाम स्वीकार नगर्ने सबैभन्दा जटिल कारण रासमण्डलबाट परेको हामीहरूले सुनिरहेका छौँ। यस प्रकारले बाते क्यों कर तुम करी बैठे हृदय विरह बचन्ना, क्यों पूछे प्रश्न श्री राजसों, क्यों उत्तर दिया रोसन्ना। कसरी हामीहरूले प्रश्न सोधेका थियौँ अनि त्यसको उत्तर कसरी श्री कृष्णले दिनुभएको थियो बडा प्रेमसँगले। भई क्यों आज्ञा धाम चलने, क्यों रहे मनोरथ तुम्मा, क्यों कर भान्या सुपना, क्यों तुम पर हुआ हुकुममा। र कसरी त्यहाँबाट अब कहाँ जाने त भनेर श्री कृष्णले प्रश्न गर्नुभयो। अब के इच्छा छ तिमीहरूको भन भन्दा स्वातसी सखीहरूले भन्नुभयो, बालो चालो ते घर जाइए जहाँ विरह नाही, यस्तो विरह बिछोड कहिल्यै नहोस् त्यस्तो ठाउँमा लिएर जानुहोस् हे धनी, यहाँ त विरह हुँदो रहेछ भनेर स्वातसीहरूले भने। तर तामसीहरूको इच्छा अझै पुरा भएको थिएन। तामसी सखीको इच्छा पुरा नहुँदाखेरि फेरि यो संसारमा आउनु पर्यो। जस्तो तपाईँहरू तिनजना मिलेर जोगमनीमा सामान किन्न जानुभएको छ, मिलेर एकैचोटि भने अब जोगमनीमा सामान किन्नुहुन्छ, अब एकजनाले सामान किनिसक्नुभयो, दुईजनाले किनिसक्नुभयो, एकजनाले किनिसकेकै छैन भने छोडेर आउनुहुन्छ त? सँगै गएको छोडेर आइँदैन नि त। लु हिँड हिँड तिम्रो अरू के के रहेको छ छिटो छिटो किनौँ अनि सँगै जाउँ भनेर ती सबै मिलेर सबै सामान किनिसकेर सँगै गएको सँगै आइन्छ। त्यसै गरी यहाँ तामसीहरूको चाहिँ इच्छा पुरा भएको थिएन, किनभने राज्यले परमधाममा भन्नुभएको थियो संसारमा गएर आगो पानी पत्थर पहाड पर्वतलाई परमात्मा मानेर पूजा गर्छौ, मलाई बिर्सिन्छौ भन्नुभएको थियो। त्यो कुरा ब्रजमा हुन पाएन, किनभने श्याम श्री राज्य महाराज साथ साथमा हुनुहुन्थ्यो, रासमा पनि हुने कुरा आएन। अनि अब परमधाममा आएछ, खोइ त हामीहरूले तपाईँलाई बिर्सेर अरूलाई पुज्यौँ त भनेर भनिहाल्छ। कृष्ण कन्हैया लाल की। स्टप स्टप रोक भने।